हामीले के अरे अस्ति चाहिँ नि अगाडिको हप्ता चाहिँ हाम्रो चतुर्मान दाईले हामीलाई पाठ सिकाउनु भएको थियो विश्वास र काम। त्यसपछि त्योभन्दा पछिल्लो हप्तामा सामुएल भाइले सिकाउनु भएको थियो विश्वासद्वारा धर्मी ठहराएको। अनि त्यसपछि त्यही उहाँहरूले जे सुरु गर्नुभयो म त्यसैमा थपेर जाँदैछु, विश्वास भनेको के हो है। अनि तपाईँहरूले संसारमा हेर्नुभयो भने प्राय जसो बुबा आमाहरूले चाहिँ म त केही गर्छु, मेरो छोराको लागि केही जोड दिन पाए हुन्थ्यो, छोरीको लागि केही जोड दिन पाए हुन्थ्यो, यस्तो गरिदिन पाए हुन्थ्यो भनेर प्राय जसो बुवा आमाले आफ्नो छोराछोरीको बारेमा सोध्छ। सबै बुवा आमाहरूले प्राय आफ्नो बुवा के अरे छोराछोरीको विषयमा विचार गर्छन्, सोध्छन्, म चाहिँ केही छोड्न चाहन्छु भनेर इच्छा गर्छन्। अनि कतिले चाहिँ अलिकति यसो यिनीहरूलाई घर बनाइदिई राख्न पाए, कतिले चाहिँ विचार गर्छन् होइन मेरो छोराछोरीलाई म के अरे अलिकति यो नि आइएसम्म पढाइदिन पाएँ, बिएसम्म पढाइदिन पाएँ भनेर विचार गर्छन् है। अनि हामी क्रिस्चियन भएकोले हामीमा पनि जिम्मेवारी छ। तपाईँहरूसँग बाइबल छ भने हिब्रू 11:11 अध्याय पल्टाउनुहोस्। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। यहाँनिर यो बाइबलको पदले चाहिँ के भन्छ भने विश्वास छैन भने तपाईँले जिन्दगीमा जेसुकै गर्नुहोस् परमेश्वरलाई हामीले प्रसन्न पार्न सक्दैनौँ। अनि यहाँनिर हेर्ने हो भने त्यो विश्वास हुने मान्छेहरूले चाहिँ उहाँलाई खोज्छ, उहाँले त्यो के अरे हामीले जीवनमा गरेको हरेक कुराहरूमा प्रतिफल, त्यसको जवाब दिनुहुन्छ, त्यसको चाहिँ नि एन्सर दिनुहुन्छ भनेर उसले चाहिँ पक्का विश्वास गर्छ। अनि परमेश्वरले मानिसहरूबाट, तपाईँ र मबाट वास्तवमै भन्यो भने विधि, धर्म, कर्म, नियमहरू पालन गरेर, नीति नियम पालन गरेर जिएको चाहनुहुन्न, तर परमेश्वरले तपाईँ र म एउटा सम्बन्धमा जिएको चाहनुहुन्छ। तपाईँले आफ्नो घरमा छोराछोरीहरू चाहिँ नि बिहान उठेपछि ओहो बुवालाई दुईवटा स्याउ खुवाउनुपर्छ, बेलुका आएपछि बुवालाई दुईवटा केरा खुवाउनुपर्छ भनेर त्यो एउटा चाहिँ नि त्यो रुल अथवा विधि धर्मकर्म गरेर जिउँछ? जिउँदैनन्। छोराछोरी र बुवाको सम्बन्ध घरमा ड्याडी भनेर उफ्रिने, रमाइलो मार्ने, अँगालो हाल्ने गरेर मान्छेहरू जीवन जिउँछ। अनि तपाईँहरूलाई मैले धेरैचोटि उदाहरण दिएको, मलाई मेरो घरमा पुग्ने बित्तिकै सबैभन्दा मनपर्ने भनेको चाहिँ म मेरो त्यो ढोका खोल्दै गरेर म त्यो सिँढीबाट चढ्दै गर्दाखेरि मेरो छोराछोरीहरू खुसी भएर ड्याडी आउनुभयो भनेर आएको अनि मलाई झुन्डिन आएको मनपर्छ। म थाकेर आएको हुन्छु, एकदमै कुरो के के 10वटा कुरो सुनेर कहिलेकाहीँ दिमाग यत्रो भएर आएको हुन्छु, तर पनि तिनीहरू यहाँ घाँटीमा झुन्ड्यो, हातमा तानेर आयो भने मलाई खुसी लाग्छ। किन? किनभने तिनीहरू मेरा छोरा र छोरीहरू हुन्। यसो कल्पना गरौँ, मेरो छोराछोरीहरू ढोकामा उभिएर ओहो ल मेरो हामीलाई अन्नदाता अन्न पुर्याउने यो चाहिँ लामा ज्यू आउनुभयो भन्यो भने के भन्छ? म चाहिँ मेरो छोरोलाई के भन्छ, मेरो छोरीलाई के भन्छ भनेर हामी विचार गर्छौँ है। अनि धेरै जसो कतिचोटि क्रिस्चियनहरू हामी त्यसरी विचार गर्छौँ, परमेश्वर चाहिँ ओहो परमेश्वर तपाईँ त कति महान, अनि त्यसपछि हाम्रो जीवनशैली चाहिँ फरक तरिकाले जिउँछ। प्रियहरू, बुबा र छोराको घनिष्ठता सम्झिनुहोस्। त्यसरी नै परमेश्वर र हामी चाहिँ सम्बन्धमा जिएको चाहनुहुन्छ। तपाईँलाई दुखेको बेलामा ड्याडी दुख्यो भनेको, मेरो छोराछोरीहरूले दुखे पनि नदुखेको जस्तो गरेर बस्यो भने त्यतिखेर मलाई पिर लाग्छ। छोराले म माथि भरोसा राखेन, छोरीले म माथि कुरा खोलेन भनेर पिर लाग्छ। अनि त्यस कारण त मैले तपाईँहरूलाई उत्साह दिन्छु। चर्चमा आउँदाखेरि धेरै चर्चमा विश्वासीले के सिकाउँछन् भने सबै कुरो भुलेर अब परमेश्वरलाई ध्यानमग्न गरौँ भन्छ। मैले भन्छु सबै पिर, चिन्ता, फिक्री लिएर परमेश्वरकोमा आउनुहोस्, उहाँमा समाधान छ। तपाईँले दुःख कुरो छ भने दुःखको कुरो भन्नुहोस्, परमेश्वरले ढाडस दिनुहुन्छ, सम्झाउनुहुन्छ, यो यसरी हो छोरी, यो यसरी हो छोरा। अनि वाह मेरो बुवा धन्यवाद, हृदय आउँछ। बनाएर भन्नु पर्दैन प्रियहरू। तपाईँलाई खुसी लागेको बेलामा ड्याडी आज म त खुसी छु भन्नुहोस्। किन? किनभने परमेश्वरले हामी सम्बन्धमा जिएको चाहनुहुन्छ।
अनि त्यसपछि यही परमेश्वरमा हामी विश्वास राखेर, भरोसा राखेर अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। बाइबलमा हेर्ने भने एकजना व्यक्ति छ जसको नाम तिमोथी हो। त्यो तिमोथी भन्ने व्यक्तिलाई पावल भन्ने व्यक्तिले हुर्काएको थियो, सिकाएको थियो। अनि त्यसपछि यो तिमोथीको जीवनबाट हामी एकदमै असल र नमुना हामी यहाँ एउटा उदाहरण के सिक्न सक्छौँ भने, तपाईँहरूले बाइबल पल्टाउनु पर्दैन, म पढ्छु। यहाँनिर यसो लेखेको छ, 1 तिमोथी 1:5, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ। हामीले विश्वासको कुरो हेर्दैछौँ। अनि त्यसपछि पावलले तिमोथीलाई चिठी लेख्दाखेरि के भन्छ भने, हेर तिमोथी, मलाई तिम्रो निष्कपट, छलकपटमा नभएको, नबनाएको, एकदमै देखावटी होइन, तर साँच्चैकै भित्रबाट कपट बिनाको त्यो विश्वासको मलाई सम्झना हुन्छ भनेर पावलले भन्दैछ। त्यो विश्वास, अब त्यो विश्वासको कुरो गर्दैछ, त्यो विश्वास जो पहिला तिम्री बजै लोइसको थियो। तिमोथी, तिम्रो त्यो निष्कपट विश्वास देखेर म एकदमै खुसी लाग्छ, त्यसको मलाई सम्झना हुन्छ। अनि तिम्रो त्यो विश्वास छ नि, त्यो चाहिँ तिम्रो बजै लोइसको पनि थियो। तिमोथीको बजैको नाम के रहेछ? सबैले भन्नुहोस् त, लोइस। तिमोथीको विश्वास देखेर पावल एकदमै उत्साहित भएको छ। अनि पावलले के सम्झना गर्छ? तिमोथीको बजै। तिमोथीको बजैको नाम के थियो अरे? लोइस। अनि त्यसपछि यहाँनिर तल जाने हो भने, र तिम्री आमा युनिसमा, तिमोथीको आमाको नाम के रहेछ? युनिस भन्ने आमा, के अरे उसको नाम, के अरे आमाको नाम चाहिँ युनिस रहेछ। अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। बजै लोइस, छोरी युनिस, अनि त्यसपछि तिमोथी। अनि यो बजैको सम्पत्ति भनेको त्यही विश्वास हो जो तिमोथीमा देखिएको छ। यो लोइस भन्ने आमा छ, यो चाहिँ धर्मी व्यक्ति छ। यसले परमेश्वरमा विश्वास गरे, उहाँको वचन अध्ययन गरे, उहाँको वचनमा लागे र त्यो कुरो उसले आफ्नो छोरी युनिसलाई सिकाए। अनि त्यो युनिस बढेर ठुलो भएपछि उसको छोरो हुन्छ, छोरोको नाम तिमोथी। अनि त्यो तिमोथीमा पनि त्यही विश्वास सिकाएको छ। तेस्रो पुस्तासम्म बजैको विश्वास सरेको छ। अनि प्रियहरू, मेरो आजको वचनको शीर्षक छ विश्वासको उदाहरणीय सम्पत्ति कसरी छोड्ने। हामीले चाहिँ कतिचोटि चाहिँ मेरो छोरोलाई घर बनाएर छोड्छु, मेरो छोरीलाई यस्तो गराएर छोड्छु, मेरो छोरोलाई म यति पास गराएर छोड्छु भनेर हामी एकदमै सबै बल तागत त्यहाँ लाउँछौँ। तर हामी विश्वासीहरूलाई थाहा छ, हाम्रो विश्वासको आधार, हाम्रो के अरे जीवनमा जिउने आधार भनेको परमेश्वरको वचन हो र परमेश्वरप्रतिको विश्वास हो। अनि त्यो विश्वासलाई दोस्रो स्थान बनाउनु हुँदैन प्रियहरू। यसलाई हामीले पहिलो स्थान राखेर यो चाहिँ हाम्रो छोराछोरीमा सार्नुपर्छ। अनि यो चाहिँ हाम्रो नाति नातिनामा सरोस् भन्ने चाहना हामीले बोक्नुपर्छ। बुझ्दै हुनुहुन्छ? लोइसको विश्वास युनिसमा सर्यो, युनिसको विश्वास तिमोथीमा सर्यो। त्यसैले प्रियहरू, यो दुई पुस्ता पछाडि हाम्रो विश्वास सरोस् भनेर चाहन्छ भने हामीले पहिलो कुरो विश्वास भनेको के हो त्यो सिक्नुपर्छ। विश्वासलाई नबुझेसम्म तपाईँले छोराछोरी नाति नातिनालाई सार्न सक्नुहुन्न है। त्यसैले आज विशेष गरेर विश्वास भनेको के हो हामी तीनवटा बुँदामा हेर्नेछौँ अनि आउने हप्ता अरू चारवटा थप विश्वासहरू हेर्नेछौँ। तपाईँहरूले यो कुरोलाई एकदमै मनमा लिएर राख्नुहोस्। यो चाहिँ हाम्रो शाखा सन्तानलाई सार्नुपर्छ। म मेरो छोराछोरीको लागि यही कुरो सार्न चाहन्छु अनि त्यसरी नै तपाईँहरूले पनि आफ्नो छोराछोरीको लागि यही उदाहरण छोडेको चाहिँ म चाहन्छु। त्यस कारणले पहिलो कुरो विश्वास भनेको नदेखिकन दृढ भरोसा राख्नु हो। हामीले अघि क्वेसन सोध्दै थियौँ विश्वास भनेको के हो? विश्वास भनेको नदेखिकन दृढ भरोसा राख्नु। अर्को शब्दमा भन्यो भने भविष्य देख्नु है। त्यस कारणले भन्नुहोस् त, विश्वास भनेको
विश्वास भनेको नदेखिकन
नदेखिकन भरोसा राख्नु।
भरोसा राख्नु।
यहाँनिर हिब्रू 11:1 भन्छ, अब विश्वास चाहिँ आशा राखेका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो। नदेखिएको कुराको दृढ भरोसा। कति मान्छेहरूले चाहिँ ल तेरो परमेश्वर देखा अनि पो म विश्वास गर्छु भन्छ। बाइबलले के भन्छ? विश्वास गर्नुपर्छ अनि पो देखिन्छ।
देख्नलाई विश्वास गर्नुपर्छ। आज भरे बेलुका के अरे विशालले चाहिँ नि के अरे फिल्म प्रिमियर सो गर्दैछ, it's your choice. त्यो देखिनभन्दा अगाडि विश्वास के अरे विशालले विश्वास गर्यो यो यस्तो बन्न सक्छ भनेर। संसारमा कुनै पनि कुरो अस्तित्वमा आउनुभन्दा अगाडि विश्वास गर्नुपर्छ। परमेश्वरले हामी मानिसहरू यहाँ हुन सक्छ भनेर विश्वास गर्यो। यो हामी जहाँ यतिजना आएर सङ्गति हुन सक्छ भनेर कतिजना मानिसहरूले विश्वास गरे अनि हामी यहाँ सङ्गति भयौँ। के हामी चाहिँ नि देखेपछि पो हामीले विश्वास गरेको हो? होइन। देख्नुभन्दा अगाडि, हुनुभन्दा अगाडि पछि हुने कुरोलाई दृढ भरोसा गर्नुभयो। तपाईँहरू कतिजना अमेरिका देखेपछि आउनुभयो? तपाईँहरू नदेखिकन आउनुभयो। तपाईँहरूले चाहिँ त्यो ठाउँ राम्रो हो, त्यहाँ सबैजना गएको छ, त्यस कारणले त्यहाँ राम्रै हुन्छ भनेर विश्वास गरेर आउनुभयो है। त्यस कारणले विश्वास भनेको नदेखिकन तपाईँले दृढ भरोसा राखेर कदम चाल्नुलाई हामी विश्वास भन्छौँ। के अरे रसियाको एकजना वैज्ञानिक थियो युरी गाग्रिन भन्ने, अनि त्यो मान्छेले चाहिँ आकाशमा उडेर पृथ्वीलाई एकचोटि फन्को मार्यो। अनि त्यसपछि आएर उसले के भन्यो भने, खै मैले संसारमा यत्रो माथि माथि घुमेँ, परमेश्वर मैले कहीँ पनि देखिनँ। अनि त्यसपछि उनीहरूले भन्न थाल्यो त्यस कारणले परमेश्वर छैन, वैज्ञानिक प्रुफ भयो ल, एकदम परमेश्वर छैन, यो चाहिँ सत्य होइन, परमेश्वर छ भन्ने कुरो झुटो हो भनेर चाहिँ उनीहरू चाहिँ खुसी भएर उनीहरूले ताली बजाएर रमाइलो माने है। अनि त्यसको 6 महिना पछाडि फेरि अमेरिकाबाट जन ग्लेन भन्ने र उसको समूह चाहिँ पृथ्वीमा 3 फन्का मारे उनीहरू। अनि 3 फन्का मारेर उनीहरू पृथ्वीमा बसिसकेपछि उनीहरूले के भन्छन्, मैले त संसारको सबै कुनामा परमेश्वरै परमेश्वर देखेँ, परमेश्वर त जताततै हुनुहुँदो रहेछ भनेर भने। अनि तपाईँहरूलाई चाहिँ यस्तो प्रश्न होला, त्यसो भए कसको चाहिँ कुरो ठिक? अनि दुइटैको कुरो ठिक। किनभने बाइबलमा के छ भने जो आत्माबाट जन्मेको आत्मा हो त्यसले मात्र आत्मिक कुरोहरू बुझ्न सक्छ, जो शरीरबाट जन्मेको हो त्यो चाहिँ शरीर हो, त्यसले आत्मिक कुरो बुझ्न सक्दैन। त्यस कारणले जसले आत्मिक कुरोलाई विश्वास गर्दैन, आत्मिक रूपमा जन्मेको छैन, त्यसले परमेश्वर छ भनेर विश्वास गर्न सक्दैन। उनीहरूले चाहिँ नि खोयामा विश्वास गर्छ, उनीहरूले चाहिँ नि मानिज्यतमा विश्वास गर्छ र उनीहरूले परमेश्वर छ भन्यो भने ए तिमीहरूको परमेश्वर भन्छ। पहिला म र मेरो भाइ चाहिँ नि कहिलेकाहीँ बेला बेलामा तर्क हुन्थ्यो। अनि भाइले चाहिँ के भन्थ्यो भने जाँचको बेलामा चाहिँ उसले मलाई प्रश्न सोध्थ्यो, भाइ तपाईँले प्रार्थना गर्नुपर्छ भन्दाखेरि, दाइ तपाईँ जस्तो मूर्ख मैले कहिले पनि देखिनँ, प्रार्थना किन गर्नु पर्यो, मेहनत गरेर पढ्यो भने त भइहाल्छ नि। अनि मैले भन्थेँ तिम्रो कुरो पनि एकदमै ठिकै हो, तर तिमीलाई मेहनत गर्नुपर्छ भने त्यो गिदी चाहिँ कसले दियो नि, त्यो त खोइ भन्थ्यो कि गिदी त परमेश्वरले दिनुभएको हो नि होइन, शरीर परमेश्वरले दिनुभएको, यो सबै थोक परमेश्वरले बनाउनु भएको। अनि यो कुरो हामीले विश्वास गर्यौँ भने हामीले फाल्टु कुरो देख्न सक्छौँ। त्यस कारणले प्रियहरू, विश्वास भनेको नदेखेको कुरोमा दृढ विश्वास के अरे भरोसा राखेर अगाडि बढ्नु। त्यस कारणले अब विश्वास नै आशा राखेको कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो। पहिलो कुरो आशा राखेको कुराको निश्चय। हामी स्वर्ग जान्छौँ, हामी ख्रिस्ट येशूलाई भेट्न पाउँछौँ, त्यसमा हामी निश्चित छौँ र नदेखेको कुरोमा हामी दृढ छौँ, यसमा हामी एकदमै दृढ भएर लाग्छौँ। भने दोस्रो कुरो विश्वास भनेको नबुझ्दा पनि आज्ञाकारी भएर लाग्नु। के गर्नु अरे? नबुझ्दा पनि आज्ञाकारी भएर लाग्नु। हिब्रू 11:7 भन्छ, विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेक रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकतालाई उत्तराधिकारी भए। त्यसकारणले विश्वास भनेको हामीले यो दिमागले नबुझ्दाखेरि, हामीलाई विश्वास नलाग्दाखेरि, यो चाहिँ के हो के हो नजानिँदा पनि हामी आज्ञाकारी भएर लाग्नु। नुहको पालासम्म संसारमा पानी पर्दैन थियो। अहिले हामीले खेतमा पानी हाल्नुपर्छ, त्यतिखेर खेतमा पानी हाल्नु पर्दैन थियो। त्यतिखेरसम्ममा पानी पर्ने भन्ने कुरो चलनै थिएन। त्यतिखेर सबै पृथ्वीबाट चिसो निस्किन्थ्यो अनि त्यसपछि सबै फलफुलहरू लाग्थ्यो। त्यतिखेरसम्म मान्छेहरू 900 वर्ष 600 वर्षसम्म बाँच्थ्यो। जब जल प्रलय भयो नुहको पालामा, नुहको समयमा मान्छेहरू सबै बदमास भएपछि परमेश्वरले मानिसहरूलाई पानीको प्रलयद्वारा मार्नु पर्यो।
अनि त्यसपछि नोहले चाहिँ परमेश्वरको म विश्वास गरेँ त्यस्तो बेलामा, त्यस्तो अवस्थामा। अनि त्यसपछि त्यहाँभन्दा पछाडि अहिले चाहिँ हाम्रो आयु पनि घटेको छ, अहिले चाहिँ हामीसँग इन्द्रेणी छ, अहिले हामी आकाशबाट पानी पर्छौँ, वर्षाको भरमा हामी सिँचाइ गर्छौँ। तर त्यति बेलासम्ममा त्यो चाहिँ फरक थियो। अब एकछिन कल्पना गरौँ, नुहको कुरो गरौँ। यो नुहले के बनाए अरे? जहाज बनाए। कत्रो बनाए? एउटा ठुलो जहाज बनाए। त्यो बनाउनलाई कति वर्ष लाग्यो होला? 120 वर्ष लाग्यो। त्यो जहाज बनाउनलाई 120 वर्ष लाग्यो। अनि त्यसपछि यसो कल्पना गरौँ, त्यतिखेरसम्ममा पानी परेको थिएन। यसो कल्पना गरौँ, तपाईँहरू नुहाको छोराछोरी हुनुभयो। अनि नुहाले चाहिँ दिनदिनै आएर आफ्नो घरको अगाडि एउटा ठुलो जहाज बनाउँदैछ। अनि त्यसपछि उसले चाहिँ छोराछोरीलाई सोध्छ, बुवा के गर्नुभएको? जहाज बनाएको। जहाजले के गर्छ? जहाजले भोलि पर्सि ठुलो के अरे चाहिँ बाढी आउँछ। बाढी भनेको के हो? बाढी भनेको धेरै ठुलो पानी परेपछि अनि एकदम पानी एकदमै बढेर आउनु भने पानी पर्ने भनेको के हो थाहा छैन, खोइ परमेश्वरले भन्नुभएको छैन, उसले बुझेको छैन के हो के हो है। यसो कल्पना गरौँ न, तपाईँहरू नुहाको छोराछोरी भए, बुबा तपाईँको अरू इच्छा छैन, बरु यसो सिकार खेल्न जानु, अरू काम गर्नु, यो जहाज बनाउने कामले त मलाई कति लाज भइसक्यो, साथीहरूलाई पनि गिल्ला गर्छ, तपाईँ साह्रै एकदम खुस्केको जस्तै काम गर्नुहुन्छ। 120 वर्षसम्म त्यो छोराछोरीलाई लाज लाग्यो होला, अप्ठ्यारो लाग्यो होला, उसले त्यो कुरो बुझ्न सक्दैन, के हो बाढी भनेको के हो थाहा छैन, वर्षा भनेको के हो थाहा छैन, कहिले पनि पानी परेको थिएन, त्यही पनि यो बुढोले जहाज बनाएको छ, बनाएको छ, बनाएको छ, बनाएको छ, बनाएको छ। आज तपाईँ खुसी हुनुहुन्न? त्यही बुढोको विश्वासले गर्दाखेरि नुहको परिवार बच्छ, उसका छोराछोरी बच्छ, र आज हामी उसका छोराछोरीका सन्तानहरू बनेर आएका छौँ। त्यसैले प्रियहरू, कतिले भन्छ मैले यो कुरो बुझेपछि, यो बाइबलको अर्थ जानेपछि चाहिँ म ल क्रिस्चियन बन्छु, म विश्वास गर्छु भन्छ। यहाँ सुन्नुहोस्, विश्वास भनेको पहिलो कुरो नदेखिकन भरोसा राख्नु, दोस्रो कुरो नबुझ्दा पनि आज्ञाकारी भएर बनाउनु, लाग्नु है। अर्को एउटा उदाहरण चाहिँ हामी देख्छौँ अब्राहम। यहाँनिर हिब्रू 11:8 हेर्ने हो भने विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे। अब्राहम भन्ने एकजना बुढो व्यक्ति छ, उसलाई परमेश्वरले भन्नुहुन्छ जाऊ भनेको ठाउँतिर गए, र जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए, यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। यो अब्राहमलाई परमेश्वरले बोलाउनु हुँदाखेरि अब्राहम बाजे चाहिँ 75 वर्षको थियो। हामीहरू त अब 75 वर्ष भइसकेपछि त यसो अब चाहिँ म कुनामा थन्केर एकदम बस्छु भन्ने बेलामा परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ। अनि त्यसपछि आफ्नो सबै सम्पत्ति उठाएर विदेशमा जानुपर्ने हुन्छ। कहाँ जानुपर्ने हुन्छ अरे? विदेशमा। अनि त्यसपछि यहाँनिर हेर्ने हो भने कतातिर जाने? त्यतातिर जानु। कतिसम्म जानुपर्ने? म तिमीलाई भन्दै जान्छु। कहाँ बस्नुपर्ने? त्यो पनि म भन्दै जान्छु। 75 वर्षको बुढोलाई परमेश्वरले जा भन्नुभयो। अनि त्यसपछि अब्राहमले विश्वासैद्वारा उठेर त्यो बाटोमा गयो। अनि परमेश्वरले आज्ञा गर्नुभयो, म तिमीलाई सारा मानिसहरूको पिता बनाउनेछु। कति वर्षको थियो? 75 वर्षको। कहिले बच्चा पाउने, कहिले सन्तान हुने, तर पनि उसले विश्वास गरे र कदम गरे। त्यसकारणले विश्वास भनेको नदेखेको कुरालाई नदेखेको कुरामा दृढ भरोसा राख्नु, कुरा नबुझ्दाखेरि पनि आज्ञाकारी भएर लाग्नु चाहिँ विश्वास हो। अनि प्रियहरू, कति धेरै कुरोहरू चाहिँ हामी बुझ्न सक्दैनौँ। हाम्रो जीवनमा कति धेरै कुरोहरू हामी बुझ्न सक्दैनौँ, हामी जान्न सक्दैनौँ, अनौठो किसिमको, विश्वास गर्न नसक्ने किसिमको विभिन्न कुरोहरू हुन्छ। तपाईँ आफ्नो जीवनमा पनि यसो कल्पना गरौँ, तपाईँहरू सानो हुँदाखेरि बुवा आमाले चाहिँ छोरी यो चाहिँ नगर, यो चाहिँ गर, किन बुवा, किन मम्मी भन्छ, किनभने मैले भनेकोले गर भनेर कतिचोटि चाहिँ आज्ञा दिनुहुन्छ। किन? किनभने हामी सानो हुँदाखेरि हामीले सबै कुरो बुझ्न सक्दैनौँ। सक्छौँ? हामी सानो हुँदाखेरि बुवाहरूले भनेको कुरोहरू कतिचोटि चाहिँ यो बुवा कति खुस्केको कुरो गर्यो होला जस्तो लाग्छ, हो कि होइन? तर अहिले यसो उमेर पाक्दाखेरि बुवाले कति धेरै के अरे ज्ञानी आज्ञा दिएको जस्तो लाग्छ कि लाग्दैन? हो, हामीसँग परमेश्वरले पनि त्यसरी नै व्यवहार गर्नुहुन्छ। हामी 80 वर्षको पुगेको किन नहोस्, हामी धेरै कुरो बुझ्न सक्दैनौँ। अनि परमेश्वरले चाहिँ यो मैले नगर भनेको छु, त्यस कारणले गर्नु हुँदैन बाबा है।
परमेश्वरले भन्नुहुन्छ तिमीहरू विवाह हुनुभन्दा अगाडि कुनै केटीसँग नसुतेस्। बुबा तर सबै केटाहरू सुतिरहेछ, म किन नसुत्ने? परमेश्वरले भन्नुहुन्छ नसुतेस्, त्यसले तँलाई असर गर्छ है। अनि त्यो आज्ञा मान्ने कि तपाईँ कदम उठाउने है। त्यस कारणले प्रियहरू, परमेश्वरको आज्ञा पालन गर्ने भनेको कुरा नबुझ्दा पनि लागिराख्नु। विश्वास भनेको कुरा नबुझ्दा पनि लागिराख्नु हो भने तेस्रो कुरो, विश्वास भनेको महसुस नहुँदा पनि स्थिर भएर लाग्नु। फेरि सुन्नुहोस् है, महसुस नहुँदा पनि, भन्नुहोस् त, महसुस नहुँदा पनि स्थिर भएर लाग्नु। अब यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ फिलिङ्स भन्छ, हो क्या होइन? अब चाहिँ तपाईँलाई चाहिँ कतिचोटि चाहिँ बाइबल पढ्नुपर्छ भन्यो भने तपाईँलाई पढौँ पढौँ जस्तो लाग्दैन, फिलिङ्स आउँछ, महसुस हुन्छ? हुँदैन। तर तपाईँले विश्वास गर्नुहुन्छ बाइबल पढ्यो भने त्यसले मलाई पनि बनाउँछ, त्यसपछि त्यसले मलाई आत्मिक रूपमा हुर्काउँछ, त्यसले मलाई आत्मिक रूपमा बलियो बनाउँछ, त्यसले गर्दाखेरि अरूलाई पनि फाइदा हुन्छ भनेर तपाईँले विश्वास गरेपछि टाउको दुखेको बेलामा पनि तपाईँले के गर्नुहुन्छ? पढ्नुहुन्छ। आज के अरे हामी चर्चमा आउँदै गर्दाखेरि पास्टरनी आमाले है, बिहान पनि टाउको दुखेर मैले एउटा औषधि खुवाएँ। अनि त्यसपछि साह्रै त्यो मुख चाउरी देखेर चर्चमा चाहिँ आज तिमी नजाऊ, घरमै बस भन्न खोजिरहेको थिएँ। अनि त्यसपछि मैले छोरीलाई सोधेँ, छोरालाई सोधेँ, के गरौँ मम्मीलाई आज बस भनौँ है भनेको। निकले चाहिँ यसो बसेर होइन मम्मी बस्नुहुन्न भन्थ्यो। किन भनेको, मम्मीले चर्चलाई यति धेरै माया गर्नुहुन्छ, उहाँलाई टाउको दुखे पनि केही गरेर पनि केहीले रोक्न सक्दैन, मम्मी त जानुहुन्छ भनेर भन्यो। अनि त्यसपछि त्यसलाई मलाई एकदमै खुसी बनायो। अनि यहाँनिर के अरे उनी अथवा उसले गरेको कदमबाट छोराछोरीले एउटा पाठ चाहिँ के सिकेको भने, यो मम्मीले चाहे जीवनमा जेसुकै होस् चर्च जाने कुरोलाई उसले छोड्दैन भनेर पाठ सिक्यो। त्यो चाहिँ एकदमै उदाहरण हो प्रिय। किन भन्दाखेरि हामी यस्तो समाजमा बसेका छौँ, यो समाजमा के भन्छ भने इच्छा लाग्यो भने गर, इच्छा लागेन भने नगर भनेर सिकाउँछ। तपाईँलाई चाहिँ सहायता गरौँ गरौँ लाग्यो भने सहायता गर्नुहोस्, कुटुम कुटुम लाग्यो भने कुट्नुहोस् भनेर सिकाउँछ, चोरौँ चोरौँ लाग्यो भने चोरे हुन्छ भनेर सिकाउँछ। अहिले समाजमा मान्छेहरू सबै अनुभव भावनाले डोराएको समाजमा छ, भावनामा केन्द्रित जीवन जिउँछ। प्रियहरू, वास्तविकता चाहिँ के हो भने कति असल कुरोहरू पनि हामीलाई सधैँ गरौँ गरौँ जस्तो लाग्दैन, लाग्छ? मलाई के अरे दिनमा के अरे एउटा पुरै किताब पढ्ने, काम पनि सिद्धाउने, अनि त्यसपछि काम पनि गरेर थाकेर राति 11 बजेतिर, राति के अरे चाहिँ 10 बजेतिर मान्छेले फोन गर्दाखेरि कोही भेटेर चाहिँ ए पास्टर बा भन्दाखेरि चाहिँ मलाई चाहिँ के भन्न मन लाग्छ। मलाई त यस्तो चोट पऱ्यो, तिम्रो कुरोहरू तिमीसँगै राख भन्न मन लाग्छ। तर त्यसो त गर्नु हुँदैन नि है, त्यस्तो म गर्दिनँ, किनभने हामी भावनामा होइन, हामी कर्तव्यमा जिउँछौँ। यहाँ सुन्नुहोस्, परिपक्व र अपरिपक्वको फरक म भन्छु है तपाईँहरूलाई। परिपक्व भनेको चाहिँ आफ्नो कर्तव्यमा जिउँछ, अपरिपक्व भनेको चाहिँ भावनामा जिउँछ। ल यहाँबाट उभिएर जय मसीह, म पनि एकछिन तपाईँहरूसँग देख्न आएँ है भन्नु ल है। ल तपाईँहरूलाई चिसो भएको बेलामा हिउँद लागेपछि हाम्रो यहाँ चाहिँ स्कुलहरू बिहान बिहान पढाइ हुन्छ हो कि होइन? तपाईँहरूलाई चाहिँ बिहान त्यो चिसोमा जुरुक्क उठेर अब चाहिँ काममा चाहिँ म कति रमाइलो, ओहो ल काममा जाउँ पढ्न जाउँ जस्तो लाग्छ तपाईँहरूलाई? लाग्दैन। तपाईँहरू कामबाट थाकेर आइसकेको बेलामा, कामबाट बेसरी थाकेर घर आएको बेलामा तपाईँलाई कतिवटा कुरो गरौँ गरौँ लाग्दैन। तर प्रियहरू, विश्वास भनेको त्यही हो, हामीलाई गरौँ गरौँ लागेको बेलामा मात्र गर्ने होइन, तर चाहे जेसुकै परोस् जेसुकै होस्, हामी त्यो कमिटमेन्टमा जिउँछौँ, हामी चाहिँ समर्पणमा जिउँछौँ। हामी कहिले पनि जे कुरो तपाईँले गर्छु भनेर अगाडि लाग्नुहुन्छ त्यो कुरोमा हामी लागि पर्छौँ। यहाँनिर हेर्ने हो भने हिब्रू 11:27 राजाको क्रोधसँग नडराएर विश्वास तर तिनीहरूले मिश्र देश छोडे। यो के अरे मोसा भन्ने मान्छेले चाहिँ नि ऊ चाहिँ दरबारमा हुर्किरहेको थियो, राजासँग चाहिँ ऊ डराउनु पर्थ्यो, तर उसले त्यो डर नमानिकन उसले मिश्र देश छोड्छ। किनकि अदृश्यमा हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। यो मानिस चाहिँ स्थिर रहे। त्यसैले प्रियहरू, आजको समाज मनस्थितिमा भावनामा डोराएर जिउँछ, अनि त्यसपछि हामीहरू के अरे भावनाको शिकार बन्छौँ। हामी चाहिँ कहिलेकाहीँ चाहिँ नि एकदमै खुसी भएर ओहो तपाईँ जस्तो श्रीमान जिन्दगीमा कहीँ छैन भन्ने, अनि भोलिचोटि चाहिँ तपाईँ जस्तो नराम्रो त कोही पनि छैन भन्छ। हिब्रू 11:1 भन्छ, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुरोमा दृढ भरोसा राख्नु। त्यस कारणले बढेको मान्छेहरू, पाको मानिसहरू चाहिँ भावनामा होइन, कर्तव्यमा जिउँछ। अनि तपाईँलाई मैले अघि नै भने, कहिलेकाहीँ मलाई वचन प्रचार गर्न मन लाग्दैन प्रियहरू, बाइबल पढ्न मन लाग्दैन प्रियहरू, प्रार्थना गर्न मलाई मन लाग्दैन प्रियहरू है। तर हामीले त्यसो गर्यो भने हामी त्यो विश्वासमा अडिरहेका छैनौँ। त्यसैले आज हामीले हेर्दैछौँ विश्वास भनेको के हो। विश्वास भनेको नदेखेको कुरोमा दृढ भरोसा राख्नु। विश्वास भनेको तपाईँको दिमागमा चित्त नबुझे पनि, कुरा नबुझ्दा पनि तपाईँ त्यो आज्ञा पालन गर्नु। र विश्वास भनेको तपाईँलाई महसुस नहुँदा पनि तपाईँ स्थिर भएर लाग्नुलाई हामी विश्वास भन्छौँ। एउटा कुरा तपाईँहरूलाई म सोध्छु है, सफल मानिस र असफल मानिसको बिचमा फरक के हो थाहा छ? हजुर, आकाश र पातल अरे हाम्रो भाइले चाहिँ। अरू सफल र असफलको फरक चाहिँ के हो भने, सफल मानिसहरू असफल मानिसहरूले गर्न नचाहने कुरोहरू गर्न तयार हुने व्यक्ति। असफल मानिसहरू चाहिँ प्राय उनीहरूको रुचि अनुसारको काम मात्र गर्छ। उनीहरूले ओहो मलाई चाहिँ यस्तो त गरिराख्न मन लाग्छ, त्यस कारणले म यो गर्छु भन्छ। असफल मानिसहरूले जे आवश्यकता छ त्यो कुरो गर्न तयार हुन्छ। बुझ्दै हुनुहुन्छ? सफल मानिसहरूले चाहिँ मलाई प्रचार गर्न मनपर्छ, त्यस कारण मलाई प्रचार गर्न पायो भने चाहिँ म प्रचार गर्छु भन्छ। तर उसले चाहिँ नि त्यसपछि प्रचार गरेर अनि घरमा गएर स्याहार्ने कुरो, मानिसहरूको दुःख हेर्ने कुरो, मानिसहरूलाई साँच्चैको प्रेम गर्ने कुरो उनीहरूले बिर्सिन्छ। उनीहरूलाई त मनपर्ने कुरो मात्र गर्न अगाडि तम्सिन्छ, त्यसपछि बाँकी कदम उठाउन उनीहरूले चुक्छ। तर सफल मानिसहरू चाहिँ जे कुरो विश्वास गर्छ उसले त्यसमा स्थिर लाग्छ। वचन प्रचार गर्ने मौका आयो भने पनि उसले के अरे इमान्दार भएर प्रचार गर्छ, अनि त्यसपछि फेरि सेवा गर्नु पर्यो भने पनि ऊ इमान्दार भएर अगाडि लाग्छ। सफल मानिसहरूले खास भन्यो भने उनीहरू धेरै ट्यालेन्टेडहरू हुन्न। संसारमा मैले यस्तो धेरै ट्यालेन्टेड मान्छेहरू देखेको छ, तर तिनीहरू केही कुरोमा फिटै हुँदैन। किन? किनभने उनीहरू चाहिँ स्थिर रहँदैन। अनि यहाँ सुन्नुहोस्, हामीहरू स्थिर भएर लाग्न सिक्नुपर्छ। हामीहरू भावनामा डोराएको, भावनाले थिचिएको, भावनाले खिचिएको असफल जीवन जिउनु पर्दैन। परमेश्वरले हामीलाई प्रशस्तताको जीवन दिन आउनुभयो, त्यो पनि प्रशस्त मात्रामा दिनलाई आउनुभयो। त्यस कारणले तपाईँहरूले जे विश्वास गर्नुहुन्छ त्यसमा लागिराख्नुहोस्। तपाईँले पढाइमा लागिराख्यो भने पढाइले मेरो भविष्यमा मेरो बालबच्चालाई विश्वास के अरे असल हुन्छ भनेर विश्वास गर्नुभएको छ भने लागिराख्नुहोस्। तपाईँले बाइबल पढेर यसले मलाई पनि बनाउँछ, मेरो परिवारलाई राम्रो गर्छ भनेर विश्वास गर्नुहुन्छ भने लागिराख्नुहोस्। तपाईँले चर्च सङ्गति एकदमै महत्त्वपूर्ण हो भनेर विश्वास गर्नुहुन्छ भने लागिराख्नुहोस्। आज आलु रोपेर भोलि फल्दैन। एक दिन सङ्गति गएर सबै कुरो सप्रियो भनेर नसम्झिनुहोस्। एक दिन पढाइ गाह्रो भयो भन्दैमा अब म छोडिदिन्छु पढाइ नभन्नुहोस्। तपाईँ सफल हुने भनेको त्यो नलागिराखेर हो, लागिराखेर हो है। विश्वास भनेको स्थिर रहेर लागि पर्नुलाई चाहिँ विश्वास भन्छ। आज जोसिने भोलि छोड्नु विश्वास होइन। हुन्छ, यतिखेर हामी प्रभु भोजमा सहभागी हुनेछौँ। र प्रभु भोजको कुरो गर्दाखेरि चाहिँ धेरै मानिसहरूले चाहिँ के विचार गर्छ भने प्रभु भोजमा आएर चाहिँ नि मलाई चाहिँ केही समय चाहिन्छ, अनि त्यसपछि म चाहिँ एकछिन रुनुपर्छ, अनि म चाहिँ एकछिन एक दिन सबै मेरो जीवनका पापहरू सम्झिनुपर्छ, अनि मात्र मैले प्रभु भोज खाएको भनेर महसुस गर्छन् है। यहाँ सुन्नुहोस्, के प्रभु भोजमा हामी निराश भएर आउनुपर्छ? किन?
किनभने प्रभु येशू जीवित हुनुभयो। उहाँ चिहानमै बसेको भए, उहाँ चिहानमै गाडिनु भएको भए, हो हामीले प्रभु भोज गर्दाखेरि चाहिँ निराश भएर, दुखी भएर, रुँदै केही आशा नभएको जस्तो भएर आउनु पर्थ्यो। तर उहाँ त जीवित भइसक्नु भएको छ। के प्रभु भोजमा हामी दोषी भएर म जस्तो काम नलाग्ने, म जस्तो काम नराख्ने, खत्तम भनेर आउनुपर्छ हो? पर्दैन। किन? किनकि हाम्रा पापहरू परमेश्वरले क्षमा दिइसक्नु भएको छ। भनेपछि प्रभु भोजमा सहभागी हुने सबैभन्दा असल विधि तरिका के हो? धन्यवादी भएर तपाईँको हृदयमा आहा परमेश्वर तपाईँले मलाई यो मौका दिनुभयो, यो अवसर दिनुभयो, तपाईँले मेरो लागि आफ्नो प्राण दिनुभयो, मलाई तपाईँले यो उद्धारको मुक्तिको बाटो खोलिदिनु भयो भनेर धन्यवादी हृदय लिएर हामी प्रभु भोजमा सहभागी हुन सक्छौँ। त्यस कारणले प्रियहरू, म उत्साह दिन्छु, प्रभु भोजमा आउँदाखेरि कति चर्चहरूले चाहिँ विशेष गरेर हाम्रो चर्चहरूमा सिकाइन्छ, एकदमै तपाईँलाई चाहिँ 5 मिनट 10 मिनट समय चाहिन्छ, आफ्नो जीवनका चाहिँ पापहरू सबै सम्झिनलाई मौका चाहिन्छ भन्नुहुन्छ। तपाईँसँग 24 घन्टा छ, तपाईँसँग एक महिना छ। के चर्चमा आएर तपाईँलाई चाहिँ 5 मिनट चाहिँ दुःख सबै सम्झिने, पाप सबै सम्झिने, भोलि जे गरेर जिए पनि हुन्छ? क्रिस्चियन जीवन त्यस्तो जीवन हो? होइन। तपाईँको क्रिस्चियन जीवन त हामी कदम कदममा विश्वासमा जिउने हो, आफ्ना भुल त्रुटिहरू दिनदिनै जाँच्ने हो, परमेश्वरसँग क्षमा माग्ने हो। हामी दोषी भावनामा जिउनु पर्दैन। हामी क्रिस्चियनहरू दोषी भावनामा जिउने भनेको 3 सेकेन्ड। तपाईँको गल्ती थाहा पाएपछि प्रभु सरी मैले त यो कुरो त मिस्टेक गरेछु, अनि त्यसपछि म तपाईँलाई उत्साह दिन्छु एउटा, प्रभु मैले के अरे पाप गरेछु भनेर चाहिँ मान्छेले एउटा शब्द प्रयोग गर्छ, कहिले पनि त्यो शब्द प्रयोग नगर्नु। त्यो भनेको चाहिँ प्रभु मैले त पाप गरेको छैन तर पनि गरेछु भनेको हो। संसारमा पाप नगर्ने मान्छे कोही पनि छैन। पोपले पाप गर्छ, गौतम बुद्धले पाप गर्छ, सबैजना पापीहरू। तर हामीलाई सित्तैमा परमेश्वरले चुन्नुभयो। त्यस कारणले हामी दिनदिनै हाम्रो आफ्नो जीवन जाँच्नुपर्छ। हामी पापमा जिउनु हुँदैन। हामी अरूसँग चाहिँ सम्बन्ध बिगारेर एकदमै चाहिँ म चाहिँ परमेश्वरसँग चाहिँ सम्बन्ध ठिक गर्छु, अरूसँग चाहिँ म सराप्छु भनेर जीवन जिउनु हुँदैन। यदि तपाईँको जीवनमा त्यस्तो कुरोहरू छ भने हामीले परमेश्वरसँग क्षमा माग्नुपर्छ र प्रभु भोजमा आउँदाखेरि तपाईँ र हामी सबैजना एकदमै धन्यवादी हृदय लिएर, प्रभु तपाईँले मलाई जीवन दिनुभयो, धन्यवाद। प्रभु मलाई तपाईँले चर्च दिनुभयो, धन्यवाद। प्रभु तपाईँले मलाई परिवार दिनुभयो, धन्यवाद। धन्यवाद। धन्यवादी हृदय चाहिँ एउटा शैली हो, यो छनौट हो प्रियहरू। तपाईँले चाहिँ इच्छा गरेको सबै कुरा पुरा भएपछि मात्र म धन्यवादी हुन्छु भन्ने तपाईँको बानी छ भने यहाँ सुन्नुहोस्, शैतानले मेक स्योर गर्छ, शैतानले एकदमै निश्चित गर्छ, तपाईँलाई त्यो मौका कहिले पनि आउन दिँदैन। धन्यवादी हुनलाई तपाईँ जहाँ हुनुहुन्छ, तपाईँको जस्तो श्रीमान छ, तपाईँको जस्तो श्रीमती छ, तपाईँको जस्तो आफन्त छ, ती व्यक्तिहरूप्रति तपाईँ धन्यवादी हुन सक्नुहुन्छ। हामी आउने हप्ता सिक्नेछौँ, हामी वास्तवमा खुसी हुन छ भने त्यो पहिला भन्न सिक्नुपर्छ। जस्तै तपाईँले चाहिँ नि मैले श्रीमतीले यो कुरो ल्याइदियो भने चाहिँ म अब चाहिँ श्रीमतीलाई कति राम्रो भन्छु भनेर पर्ख्यो भने कहिल्यै नआउन सक्छ। बरु त्यसको सट्टामा तपाईँले भन्नुहोस् कति राम्रो भनेर भन्न सिक्नुहोस् है, त्यसले तपाईँको जीवनमा त्यो खुसी अनुभव गर्न सक्नुहुन्छ। लुका 22 अध्यायको 14 देखि तल, उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ। प्रभु येशू ख्रीष्ट पक्राउ पर्ने रात, बिहिबारको राति उहाँले मर्कुस भन्ने एकजना चेलाको घरमा माथिल्लो तलामा बसेर भोज खानुहुन्छ र ती चेलाहरूसँग येशूले चाहिँ नि भन्नुहुन्छ, मैले तिमीहरूसँग बसेर यो भोज खाने कति धेरै कति ठुलो इच्छा राखेको थिएँ, किनकि म तिमीहरूलाई भन्दछु परमेश्वरको राज्यमा यो नहुन्जेल म यो भोज फेरि खाने छैन। अनि त्यसपछि तलबाट हेर्ने हो भने तब कचौरा लिएर धन्यवाद चढाउनु भएपछि उहाँले भन्नुभयो, यो ल्याऊ र तिमीहरू आपसमा बाँड, किनकि तिमीहरूलाई भन्दछु परमेश्वरको राज्य नआउन्जेल अब उपरान्त अङ्गुरको रस म पिउने छैन। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। त्यस कारणले परमेश्वरले त्यतिखेर चेलाहरूलाई एउटा उदाहरण छोड्नुभयो। उहाँले अन्तिमचोटि चेलाहरूसँग बसेर खानुभयो अनि उहाँ त्यतिखेर उहाँले भन्नुभयो, यसको लागि मैले कति धेरै इच्छा गरेको छु, अब म फेरि तिमीहरूको बिचमा नआउन्जेल तिमीहरू यसरी नै भेला भएर रोटी भाँच्ने र खाने, कचौराबाट पिउने गर्नु, र त्यो के को लागि गर्नु? येशू ख्रीष्टको सम्झनाको लागि गर्नु। यसकारण हामीले जब रोटी र कचौरा पिउँछौँ त्यतिखेर तपाईँ र मैले येशू ख्रीष्ट मेरो लागि क्रुसमा बलिदान हुनुभयो अनि उहाँको बलिदानमा मैले विश्वास गरेको कारणले म अब स्वतन्त्र भएको छु, म धन्यवादी छु। अनि यसले तपाईँ र मलाई उहाँ नआउन्जेलसम्म फेरि जिउने आशा दिन्छ। तपाईँ र मेरो लागि येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँले हाम्रो लागि आफ्नो शरीर बलि दिनुभयो। अनि हामी तपाईँको अगाडि यो रोटी आउँदाखेरि तपाईँले यो शरीरमा भाग लिन सक्नुहुन्छ। तपाईँहरू जसले बप्तिस्मा लिनुभएको छ तपाईँहरूले यहाँबाट लिन सक्नुहुन्छ। अनि त्यसपछि यो कचौरामा दाखरस हुनेछ अनि तपाईँहरूले यहाँ चोबेर पर्खिन सक्नुहुनेछ अनि हामी सबैजना सँगै खानेछौँ है त। प्रभु, हामी तपाईँलाई धन्यवाद, तपाईँले हाम्रो लागि तपाईँको शरीर तोड्नुभयो, हाम्रो लागि तपाईँले रगत बगाउनु भयो र आज हामी यसरी चर्च भेला भएर तपाईँको शरीर हाम्रो लागि तोडिएको सम्झनामा यहाँबाट खान्छौँ र यहाँबाट पिउँछौँ। हामी सबैलाई तपाईँले यो मौका दिनुभयो, यसको लागि धन्यवाद, येशू प्रभुको नाममा, आमेन। हुन्छ, हाम्रो लागि प्रभु येशू ख्रीष्टको शरीर तोडिनु भयो अनि त्यसरी नै हाम्रो लागि प्रभु येशू ख्रीष्टले आफ्नो रगत बगाउनु भयो। अनि तपाईँहरूले उहाँको शरीरको अथवा सम्झनामा रोटीको एक टुक्रा लिन सक्नुहुन्छ र तपाईँहरू यहाँ चोबेर हामी पर्खिन सक्छौँ, के अरे पर्खिन सक्छौँ। हामी अन्तिममा धन्यवाद भनेर सबैजना सँगै खानेछौँ है त। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छु आजको दिन, यो समयको लागि र मौकाको लागि अनि यो सङ्गतिको लागि, यो पाठको लागि धन्यवाद। हामी त्यस्तै भएर अगाडि बढ्न सहायता गर्नुहोस्, येशूको नाममा, आमेन।